एमाले अध्यक्ष ओली र कंग्रेस नेता लेखक विरुद्धको जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठायो। बालेन्द्र सुदन विरुद्ध अखिलको जाहेरीबारे प्रहरीले 24 घण्टापछि जवाफ दिने। जेनजी प्रतिनिधि भन्छन् आज र भोलि सडकमा जाने योजना छैन। जाँचबुझ आयोगले भन्यो अपराध अनुसन्धान गर्न प्रतिवेदन कुर्नु पर्दैन। भिडले महानगरको दमकललाई सिंहदरबारमा आगो निभाउन नदिएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। जेनजी आन्दोलनपछि उपत्यका प्रहरी दिनभर बिटमै, रात परेपछि वृत्तमा। दोलखाको लामबगर खराने खोला नजिक भीषण पहिरो। एमाले नेता महेश बस्नेत विरुद्धको रिटमा अदालतले भन्यो थप प्रमाण पेश गर्नु। केही जेनजी प्रतिनिधिहरूले प्रधान न्यायाधीशको राजीनामा माग्नुको अर्थ के हो हेर्नुहोस् आजको समाचारमा। सरकारले कसरी सम्बोधन गर्न लागेको छ जेनजीका माग। जेनजीलाई फुटाउने प्रयास नगरियोस् भन्छन् हामी नेपालका संयोजक सुदन गुरुङ। अख्तियार प्रमुख राईको राजीनामा माग गर्दै जेनजीहरू आन्दोलित। जेनजीका गतिविधि बढेपछि काठमाडौँमा बढाइयो प्रहरीको तैनाथी। नेपाल बार एसोसिएसन भन्छ प्रहरीको मनोबल खस्काउने हरकतप्रति सरकार गम्भीर बनोस्। समाजवादी मोर्चाबीच एकताको प्रयास, पार्टीको नाम नेकपा समाजवादी रहन सक्ने सम्भावना। बाढी पहिरो पीडितलाई आवास निर्माणका लागि तत्काल 50,000 रुपियाँ दिने सरकारको निर्णय। निर्वाचन कार्यतालिकाबारे एमालेको प्रतिक्रिया, दलहरूलाई निषेध गरियो। कंग्रेसमा विशेष महाधिवेशन माग सहितको हस्ताक्षर 25 असोजमा बुझाउने तयारी। प्रहरी अधिकृतले गृहमन्त्रीलाई भने सक्कली नक्कली प्रहरी छुट्याउन नसक्ने अवस्था छ, जेनजीको प्रदर्शन रोकौं। यसपटक राष्ट्रपतिले गरेनन् भक्तपुर स्थित नवदुर्गा मन्दिरको दर्शन। कंग्रेस नेताहरूसँग मधेसवादी नेता महन्त ठाकुरले गरे संवाद। विद्युत बिक्रीबाट भारु र डलर आम्दानी, 3 महिनामै 15 अर्बको विद्युत निर्यात। 28 राजनीतिक कर्मीको आह्वान, दोस्रो र तेस्रो तहले पुनर्गठनको पहल लिनुहोस्। संसद पुनर्स्थापना वा राजनीतिक परिस्थिति स्वीकार्ने केन्द्रीय समितिले निर्णय गर्छ भन्छन् कंग्रेस नेता मिन विश्वकर्मा। दशैंमा काठमाडौँ उपत्यकामा बिक्यो 1 अर्ब 30 करोडको खसी बोका। जेनजी आन्दोलनमा जग्गाको विवरण जलेपछि मालपोतले माग्यो यी 10 प्रमाणहरू। झ्याप झ्याप बत्ती जाने गुनासोपछि कुलमान पुगे विद्युत भार प्रेषण केन्द्रको अनुगमनमा। अब सबै सरकारी कारोबार नगद बिना नै हुने, कुन कुन कार्यालयमा हुँदैछ कडाई हेर्नुहोस् आजको समाचारमा। जेनजी आन्दोलनको असर देखियो, विश्व बैंकले गर्यो नेपालको आर्थिक वृद्धिमा व्यापक कटौती। दशैंपछिको सेयर बजारमा उच्च गिरावट, घटे सबै सूचक। मुख्य सिजनमै घटे पर्यटक, सेप्टेम्बरमा भित्रिए 78,000। अर्को सुनौलो इतिहास कोर्नतर्फ नजिक नेपाली क्रिकेट टिम। इन्दु बनिन् महिला T20 आईमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी। अमेरिकाले इजरायललाई दियो झण्डै 22 अर्ब डलरको सैन्य सहायता। 3 अमेरिकी वैज्ञानिकलाई भौतिक शास्त्रतर्फको नोबेल शान्ति पुरस्कार। युक्रेनी ड्रोन आक्रमणका कारण क्रिमिया तेल डिपोमा आग लागि। अमेरिकामा हटेन सटडाउन, खर्च विधेयक पारित गर्ने प्रयास फेरि विफल। विद्रोहपछि ऐतिहासिक निर्वाचनका लागि भावी प्रधानमन्त्री मानिएका निर्वासित नेता बंगलादेश फर्कँदै। ट्रम्पको नयाँ घोषणा, सबै मध्यम र ठूला ट्रकमा 25% भन्सार शुल्क। इजरायल प्यालेस्टाइन युद्धविराम वार्ता इजिप्टमा सुरु, ट्रम्पको योजनामा सहमति खोजिँदै। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चाडपर्वको खानपानले वास्तवमै तौल बढ्छ, नियन्त्रण कसरी गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 22 गते बुधबार, इस्वी सम्वत अक्टोबर 8 2025। आज कार्तिक कृष्ण पक्ष प्रतिपदा तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। एमाले अध्यक्ष ओली र लेखक विरुद्ध जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाए सम्बन्धी प्रसङ्गबाट। भदौ 23 गते भएको घटना मानवता विरोधीको अपराध भएको भन्दै जेनजी आन्दोलनका मृतकका परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध दिएको जाहेरी प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार यस्तो जाहेरीको कार्यक्षेत्र जाँचबुझ आयोग हुने भएकाले त्यहाँ पठाइएको हो। 4 जनाको तर्फबाट जाहेरी आएको थियो, त्यसलाई हामीले जाँचबुझ आयोगको कार्यक्षेत्रभित्र पर्ने भएकाले त्यहाँ पठाएका छौँ, भट्टराईले अनलाइन खबरसँग भन्नुभयो। प्रदर्शनमा असो बल प्रयोग गरेर दमन गर्दै 19 जनाको ज्यान जाने गरी बल प्रयोगको घटना सामूहिक हत्या भएको भन्दै जेनजी आन्दोलनकारीहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने माग राख्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ताको प्रयास गरेका थिए। प्रहरीले जाहेरी दर्ता नगरेपछि सोमबार राति परिसरको स्थिति तनावपूर्ण बनेको थियो। मंगलबार दिनभर पनि उनीहरूले जाहेरी दर्ता गर्न प्रयास गरे। अन्तत प्रहरीले जाहेरी लिएर दर्ता नगरी त्यसलाई गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाइदिएको छ। सोमबार नै जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको परिवारले दिने जाहेरी र त्यसपछि उत्पन्न हुन सक्ने परिस्थितिबारे सुरक्षा अधिकारीहरू र सरकारका प्रतिनिधिहरूबीच पटक पटक छलफल पनि भएको थियो। घटनाको दोषी कारबाहीको दायरामा आउनुपर्ने भन्दै सरकारी अधिकारीहरू एकमत भए पनि निवर्तमान प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई तत्काल पक्राउ गरिहाल्ने मनस्थितिमा सरकारी अधिकारीहरू भने देखिँदैनन्। केही कानुनी अवस्था र परिस्थितिले उनीहरूलाई पर्खर हेरेको अवस्थामा पुर्याएको छ। भदौ 23 र 24 गतेको घटनामाथि अनुसन्धान गर्न सरकारले नै पूर्व न्यायाधीश नेतृत्वमा जाँचबुझ आयोग गठन भएको परिस्थितिमा समानान्तर रूपमा अनुसन्धान अगाडि बढाउन प्रहरी हच्किएको हो। 5 असोजमा राजपत्रमा प्रकाशित जाँचबुझ आयोगको क्षेत्राधिकारमा भदौ 23 र 24 गते भएको भौतिक र मानवीय क्षतिको छानबिन गर्ने कार्यदेश तोकिएको छ। आयोगले घटनाको जाँचबुझ गरी राय सहितको प्रतिवेदन बुझाउनु पर्नेछ र संलग्नहरूमाथि कारबाहीको राय समेत दिनुपर्नेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्धको जाहेरीबारे नेपाल प्रहरीले 24 घण्टापछि जवाफ दिने भएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबीको टोली जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी दिन पुगेको थियो। स्रोतका अनुसार प्रहरीले उक्त जाहेरी फोटोकपी मात्रै गरेर राखेको छ। 24 घण्टाभित्र अध्ययन गरेर दर्ता गर्ने वा नगर्ने, नगर्ने भए किन नगर्ने भन्ने जवाफ दिन्छौँ भन्नुभएको छ। परिसर पुगेका अनेरा सोबीका पूर्व अध्यक्ष समेक बडालले भनेका छन्, 24 घण्टाभित्र जाहेरी दर्ता भएन भने थप अगाडि बढ्छौँ। तीनवटा विषयलाई लिएर जाहेरी दिएको उनले बताएका छन्। सार्वजनिक सम्पत्तिको तोडफोड, युवा हत्या र जासुसी गरिरहेको विषयलाई लिएर अखिलले जाहेरी दिएको उनले बताएका छन्। तर प्रहरीले जाहेरी भने दर्ता गरेको छैन। जेनजीका केही प्रतिनिधिहरूले अक्टोबर 8 र 9 मा जेनजी पुस्ता आन्दोलनका लागि सडकमा जाने कुनै कार्यक्रम नरहेको स्पष्ट पारेका छन्। मंगलबार जेनजी आन्दोलनमा मृत्युवरण गरेका र घाइतेहरूका तर्फबाट जाहेरी लिएर जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका उनीहरूले परिसर क्षेत्रमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। अक्टोबर 8 र 9 मा सडकमा उत्रेर कुनै पनि आन्दोलन गर्ने योजना छैन। हामी देशमा रक्तपात चाहँदैनौँ, जेनजी अगुवा ओजस्वी थापाले भने। घरमा बसेका राजनैतिक दलहरूलाई आग्रह गर्छौँ, सरकारलाई कानुन कार्यान्वयन गर्न दिनुहोस्। उनले सरकार र प्रहरी प्रशासन लगायत सरकारी निकायलाई कानुन कार्यान्वयनमा सघाउन आग्रह पनि गरेका छन्। अर्का जेनजी प्रतिनिधि जेम्स कार्कीले जेनजीले न्याय नपाएसम्म आन्दोलन नरोक्ने तर त्यो आन्दोलन शान्तिपूर्ण र अर्थपूर्ण हुने पनि प्रतिक्रिया दिएका छन्। जेनजी प्रदर्शनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले फौजदारी कसुरमाथि अनुसन्धान गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने स्पष्ट पारेको छ। आयोगले मंगलबार एक विज्ञप्ति जारी गर्दै 9 असोज 2082 को गृह मन्त्रालयको विज्ञप्तिमा आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। त्यो दिन गृह मन्त्रालयले जाँचबुझ आयोगले काम अगाडि बढाइरहेकाले भदौ 23 र 24 को घटनाबारे तत्काल अनुसन्धान अगाडि नबढाउन प्रहरी प्रशासनलाई निर्देशन दिएको थियो। तर जाँचबुझ आयोगले नियमित फौजदारी अनुसन्धान र कारबाहीका लागि आयोगको प्रतिवेदन नपर्खन सुझाव दिएको हो। आयोगका सदस्य विज्ञानराज शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने बेहोरा सूचित गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी आन्दोलनका क्रममा महानगरको दमकल आगो निभाउने कार्यमा संलग्न नभएको भन्दै भएका प्रचारहरूको खण्डन गर्नुभएको छ। सामाजिक सञ्जालमा एक लामो स्टाटस लेख्दै मेयर बालेनले आफूहरू कुनै आरोप र जिम्मेवारीबाट नभाग्ने बताउनु भएको हो। उहाँले सिंहदरबारमा आगो निभाउने प्रयास गर्दा भिडले काम गर्न नदिएको पनि प्रतिक्रिया दिनुभएको छ। सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीले अवरोध गर्दा दमकल जान सकेको थिएन। नेपाली सेनाको दमकल सिंहदरबारभित्र हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन, मेयर बालेनले भन्नुभयो। कारण थियो हुलले दमकललाई काम गर्न दिएन। बालेनका अनुसार भिड शान्त हुनासाथ महानगरको दमकल सिंहदरबारमा पुगेको थियो, जबकि भिड अलिक शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 भित्रै काठमाडौँ महानगरको दमकल त्यहाँ पुगेको थियो, बालेनले स्टाटसमा भन्नुभएको छ। सामाजिक सञ्जालमा सोमबार साँझबाट काठमाडौँमा सुरक्षा तैनाथी बढाएको, बिटमा कार्यरत प्रहरी कर्मचारीलाई वृत्तमा बोलाएको जस्ता खबरहरू फैलिरहेका छन्। विशेष गरी जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ लगायतले जिल्ला प्रहरी परिसर काठमाडौँमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी बोकेर पुगेपछि यस्ता हल्लाहरू सञ्जालमा फैलिएका छन्। प्रहरीले जाहेरी लिन अटेर गरेपछि सुदनले प्रहरीसँग आफूहरू सडकबाटै देखाइदिने भन्दै निस्किएका खबरहरू प्रहरी स्रोतलाई हवाला दिँदै बाहिरिएका थिए। यद्यपि सुदनले भने यो कुरा अस्वीकार गरेका छन्। त्यसो भए एकाएक प्रहरीले सुरक्षा तैनाती बढाएको हो, यसको कारण के हो? यस विषयमा अनलाइन खबरले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेसँग यसबारे सोधखोज गरेको छ। उहाँका अनुसार गत 24 गते भएको जेनजी प्रदर्शनमा तोडफोड आगजनी भएपछि काठमाडौँ उपत्यकाका धेरैजसो बिटहरूमा प्रहरी राति बस्न सकेको छैन। गत 24 गतेपछि नै बिटका साथीहरूले दिउँसो ड्युटी गर्ने, त्यहाँ बस्ने गरे पनि राति वृत्तमै आएर सुत्ने गरिएको हो। डीआईजी घिमिरेले भन्नुभयो, अहिले किन यो हल्ला आयो भन्ने बुझिएको छैन। उहाँका अनुसार प्रहरीले सधैँ जाने आउने गरिरहेको भए पनि हिजो मात्रै हल्ला बढी हुन पुगेको हो। 24 गते अगाडि उहाँहरू यहीँ बस्ने गर्नुहुन्थ्यो, हतियार पनि थियो। उहाँले भन्नुभयो, 24 गतेपछि हामीले हतियार दिएका पनि छैनौँ, बस्ने ठाउँ पनि राम्रो बनिसकेको छैन, त्यही भएर उहाँहरू वृत्तमा फर्कनु भएको हो। पहिला केही प्रहरी बस्ने बिटमा पनि हतियार उपलब्ध गराइने गरिएको थियो, तर अहिले हतियार पनि कमी भएको र व्यवस्थापनको सबै काम नसकिसकेको उहाँले बताउनु भएको छ। यद्यपि सोमबारबाटै काठमाडौँ जिल्ला परिसरमा जेनजी अगुवाहरू उपस्थित भएर ओली र लेखक विरुद्ध किटानी जाहेरी दर्ता गर्नका लागि दबाव सिर्जना गरिरहेका थिए। प्रहरी परिसर बाहिरै मान्छेहरू जम्मा हुन थालेपछि स्वत यहाँ अलि बढी सुरक्षाकर्मी खटिनु स्वाभाविक हो, परिसरका एक प्रहरी अधिकारी भन्छन्। तर अहिले छुट्टै फोर्स नै खटाइएको अवस्था भने होइन। दोलखाको लामबगर लप्ची सडकको खराने खोला नजिकै भीषण पहिरो गएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख डीएसपी ज्ञानकुमार महतोले लामबगर लप्ची जाने बाटोमा भीषण पहिरो गएको जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त ठाउँमा मानवीय क्षति नभएको तर हाइड्रो पावर भने रहेको बताएकाले पहिरोको थप विवरण आउन बाँकी रहेको जनाइएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको रिट निवेदनमाथि थप प्रमाण पेश गर्न आदेश जारी गरिएको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले मंगलबार आदेश जारी गर्दै थप प्रमाण पेश गर्न भनेको हो। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले यो रिट निवेदनमा बस्नेत विरुद्ध थप प्रमाण पेश गर्न आदेश जारी गरिएको जानकारी दिनुभएको छ। शोभा पाठकले महेश विरुद्ध रिट दर्ता गरेकी हुन्। गत शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा जेनजी प्रतिनिधिहरूले 8 बुँदे मागपत्र पेश गरे। जेनजी आन्दोलनमा संलग्न भएकाहरूमध्ये सुदन गुरुङ, पुरुषोत्तम यादव, भावना राउत, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी लगायतका सहभागीहरू बैठकमा केहीले मागपत्र पेश गरेका थिए। उक्त मागपत्रमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई लगायतलाई राजीनामा दिन लगाउनुपर्ने माग छ। मागपत्रमा प्रधान न्यायाधीश राउतलाई राजीनामा दिन लगाउने अनि रिक्त पदमा राजनैतिक पृष्ठभूमि नभएको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने उल्लेख थियो। त्यसपछि जेनजी प्रतिनिधिहरूले अख्तियार प्रमुख राईको राजीनामाका बारेमा श्रृङ्खलाबद्ध रूपमा मागहरू राखेपछि प्रधान न्यायाधीश राउतको मागलाई भने थाँती राखेको देखिन्छ। संविधानमा भएको व्यवस्था हेर्ने हो भने महाअभियोग वा अवकाश बाहेक प्रधान न्यायाधीशको इच्छा विपरीत उहाँलाई पदमुक्त गर्न सक्ने अवस्था देखिँदैन। प्रतिनिधि सभा नै विघटन भएको अवस्थामा उहाँले महाअभियोग सामना गर्नुपर्ने अवस्था पनि आउँदैन। प्रतिनिधि सभा विघटन भएको, जनआन्दोलनको बेला संविधानमा परिकल्पना नभएको अवस्थामा कार्यपालिका गठन गरेर चलिरहेको अवस्थामा तुलनात्मक रूपमा परिपक्व भएको न्यायपालिका नै तरङ्गित हुने गरी राजीनामाको माग आएको देखिन्छ। बरु अख्तियार प्रमुख प्रेमकुमार राई विभिन्न विवादमा मुछिएको, आफै अनुसन्धानको दायरामा आउन सक्ने विगत रहेको र प्रधानमन्त्री केपी शर्मा ओलीको अनुकूलतामा बाहेक अरू काम नगरेको जस्ता आरोप भने लगाएका छन्। तर मागपत्र पेश भए पनि जेनजीका कतिपय प्रतिनिधिहरूले प्रधान न्यायाधीश राउतको राजीनामाको हकमा त्यसको औचित्यबारे स्पष्ट रूपमा बोल्न सकेका छैनन्। बरु उनीहरूमध्ये कतिपयले प्रधान न्यायाधीशको हकमा आफ्नो विमति रहेको भन्दै संविधानको दायरा बाहिरका विषयवस्तुहरू मागपत्रमा समावेश नगरेको जिकिर गरेका छन्। जेनजीहरूले प्रधान न्यायाधीश राउतको राजीनामा माग गरेपछि उहाँपछि वरियाता क्रममा रहनुभएका 4 जना न्यायाधीशहरू कानुनी व्यवसायिक पृष्ठभूमिबाट सोझै सर्वोच्च अदालतमा नियुक्ति भएका हुन् र अर्कोतर्फ नेतृत्व क्षमतामा प्रश्न उठेर दीपक राज जोशी प्रधान न्यायाधीशमा अस्वीकृत भएको अपवादको अवस्था बाहेक अहिलेसम्म प्रधान न्यायाधीश नियुक्ति गर्दा न्यायाधीशहरूको ज्येष्ठता क्रम मिचिएको छैन। जेनजी प्रदर्शन पछिको आगजनीका कारण करिब करिब ध्वस्त भएको सर्वोच्च अदालत अहिले बन्दी प्रत्यक्षीकरण बाहेक अन्य मुद्दा हेर्न नसक्ने अवस्थामा छ। सम्भवतः केही दिनमै सबै न्यायाधीश सम्मिलित पूर्ण बैठक फुल कोर्टले महत्त्वपूर्ण र संवेदनशील रिट निवेदनहरू पनि दर्ता र सुनवाईको बाटो खुलाउनेछ। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधान न्यायाधीशमा नियुक्त भएको र प्रतिनिधि सभा विघटनको मुद्दा समेत सर्वोच्च अदालतमा पुग्ने करिब करिब निश्चित जस्तै छ। यस्तो अवस्थामा सर्वोच्च अदालतले आन्दोलन, त्यसको बलमा भएको राजनैतिक परिवर्तन र त्यससँग जोडिएको संवैधानिक विवाद जस्तो जटिल विषयमा न्यायिक समाधान दिनुपर्ने हुन्छ। यही पृष्ठभूमिमा एकाएक प्रधान न्यायाधीशको राजीनामा सहितको मागपत्र सार्वजनिक भएको हो।
जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारमा अहिलेसम्म जेनजी पुस्ताको प्रतिनिधित्व हुन सकिरहेको छैन। जेनजी युवाका माग पूरा गर्दै यो पुस्तालाई सरकारमा सहभागी गराउनु पर्ने चुनौती देखिएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारलाई अहिले तिनै जेनजी समूहले आफ्नो माग पूरा गर्न दबाव दिँदै आएका छन्। विभिन्न समूहमा बाँडिएका जेनजी मध्ये एउटा पक्षले शनिबार मात्रै अन्तरिम सरकारलाई जेनजी विद्रोह अगाडि भएका राजनैतिक नियुक्ति खारेज गर्न माग गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा जेनजीको एक समूहले 8 बुँदे माग राखेको एक मन्त्रीले रातो पार्टीलाई जानकारी दिएका छन्। प्रधानमन्त्री निवासमा छलफल भए पनि प्रधानमन्त्री सुशीला कार्की भने त्यसमा सहभागी हुनुभएको थिएन। गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव लगायत उक्त छलफलमा सहभागी भएका थिए। उहाँहरूको पहिलो शर्त नै विभिन्न समयमा राजनैतिक दलबाट नियुक्ति भएका सबैको नियुक्ति खारेज हुनुपर्ने माग गम्भीर रूपमा राख्नु भएको छ। एक मन्त्रीले भने, हामीले सबै विषय हेरेर निर्णय गर्नुपर्छ भन्यौँ, तर जेनजीका प्रतिनिधिहरूले मानिरहनु भएको छैन। कतिपय संवैधानिक विषयमा सरकारले निर्णय गर्न कठिन हुने ती मन्त्रीको भनाइरहेको छ। मिल्नेसम्म हामीले प्रयास गर्नेछौँ भनेर हामीले जेनजीका प्रतिनिधिहरूलाई भन्यौँ, उनले भने, तर उहाँहरू जसरी भए पनि अहिलेको अवस्थामा सबैलाई हटाउनु पर्ने भनिरहनु भएको छ। उनीहरूले हाल गठित अन्तरिम सरकार गठन हुनु पूर्व बहालमा रहेका नियुक्तिहरू खारेज गरी भविष्यमा हुने कुनै पनि नियुक्तिलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्ने आवश्यक कार्य गर्ने गराउने बारेमा माग राखेका छन्। जेनजीहरूको आन्दोलनका क्रममा हालसम्मका सबै भ्रष्टाचारको विषयमा छानबिन हुनुपर्ने प्रमुख माग पनि अगाडि सारिएका थिए। जेनजीको समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा मागेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य इच्छामा राईले उक्त पदमा नियुक्ति पाएका थिए। राजनैतिक दलको छाया छत्रमा हुर्केको व्यक्तिले राजनैतिक दलका नेतालाई संलग्न भ्रष्टाचारको विषयमा छानबिन गर्न नसक्ने निष्कर्ष निकाल्दै जेनजीहरूले यो माग प्राथमिकताका साथ उठाएका छन्। तत्कालीन केपी शर्मा ओली सरकारले 2077 सालमा संसद विघटन गरेपछि दुई पटक गरी विभिन्न 52 जना संवैधानिक पदाधिकारीहरू नियुक्त गरेको थियो। राजनैतिक दलको भागबण्डामा भएको नियुक्ति असंवैधानिक भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएकोमा सर्वोच्च अदालतले 4.5 वर्षपछि नियुक्ति सदरको फैसला गरिदिएको थियो। जेनजी युवाका नेता सुदन गुरुङले आफूहरू कुनै पनि हिंसात्मक गतिविधिमा विश्वास नगर्ने भन्दै जेनजीको नाममा आपराधिक गतिविधि नभड्काउन आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सुदनले यस्तो आग्रह गरेका हुन्। उनले लेखेका छन्, हामी कुनै पनि हिंसात्मक गतिविधिमा विश्वास गर्दैनौँ। हाम्रो नाम प्रयोग गरी आपराधिक गतिविधिहरू भड्काइँदैछ। उनले यस्ता कार्य गर्नेहरूले कानुन बमोजिम सजाय भोग्नुपर्ने पनि तर्क गरेका छन्। साथै आन्दोलन शान्तिपूर्ण हुने पनि उनको भनाइरहेको छ। हाम्रो आन्दोलन सधैँ शान्तिपूर्ण नै थियो र रहनेछ। त्यसैले यस्ता कार्यमा संलग्न नहुन र त्यस्ता कार्य हुन नदिन सबैलाई अनुरोध गर्दछु, उनले भनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामाको माग गर्दै जेनजी युवाहरूले टंगाल स्थित आयोगको कार्यालयमा प्रदर्शन गरेका छन्। प्रमुख आयुक्त राईसहित सबै आयुक्तहरूको निष्पक्षतामाथि प्रश्न उठाउँदै राजीनामाको माग गर्दै उनीहरूले मंगलबार बिहान आयोगको कार्यालय परिसरमा प्रदर्शन गरेका हुन्। जेनजी मुभमेन्ट अलायन्सका युवाहरूले सोमबार साँझ नै इमेल मार्फत राजीनामा दिन माग गर्दै दबावमूलक पत्र समेत पठाएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नियुक्त भएका संवैधानिक आयोगका 52 पदाधिकारीहरूको नियुक्ति समेत खारेज हुनुपर्ने माग राख्दै आएका छन्। राजीनामाको मागसहित निवेदन दर्ता गराएपछि अलायन्सका युवा रिजन राणा मगरले प्रमुख आयुक्त राई सहित सबै आयुक्तहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। अख्तियारमा दलका मान्छे नियुक्त गरिएको कारण भ्रष्टाचारको निष्पक्ष छानबिन हुनेमा शङ्का भएका कारण आयोगका पदाधिकारीहरूमाथि राजीनामाको माग गरिएको उनीहरूको भनाइरहेको छ। अख्तियारसहित केही कार्यालयहरूमा बिहानैदेखि सुरक्षा व्यवस्थाहरूलाई चुस्त बनाइएको थियो। जेनजीका युवाहरूका गतिविधि पुनः बढ्न थालेपछि काठमाडौँको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। जेनजी विद्रोहमा दमनकारी भूमिका खेल्नेहरूलाई पक्राउ गर्न र संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेज गर्न माग गर्दै जेनजी युवाहरू सडकमा आउन थालेपछि प्रहरीले सुरक्षा सतर्कता बढाएको हो। काठमाडौँका मुख्य चोक र सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा प्रहरीको तैनाती बढाइएको छ। प्रहरीको एक टोली माइतीघर भद्रकाली खण्डमा पर्ने जिल्ला प्रहरी परिसर अगाडि ब्यारेक नै राखेर बसेको छ। अरू दिनमा त्यो बाटो पुरै खुला हुने गर्दथ्यो। जेनजी पुस्ताका युवाहरूले सामाजिक सञ्जाल मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाव दिइरहेका छन्। उनीहरूले माइतीघर मण्डलामा ओली र लेखकसहित आर्जु राणा देउवा, माधव कुमार नेपाल, महेश बस्नेत लगायतका फोटोहरू राखेर उनीहरूमाथि कारबाही गर्न माग गरेका छन्। उनीहरूको दबावपछि प्रधानमन्त्री सुशीला कार्कीले गैराती अबेरसम्म गृहमन्त्री र गृह सचिव सहित चारवटै सुरक्षा अङ्गका प्रमुखसँग छलफल समेत गर्नुभएको थियो। प्रहरी अधिकारीहरूले केन्द्रीय सुरक्षा समितिको निर्णय र लिखित आदेशको माग गरेका थिए। त्यसपछि प्रधानमन्त्री कार्की साँझ थप परामर्शमा रहनु भएको हो। नेपाल बार एसोसिएसनले नेपाल प्रहरीको मनोबल खस्कने गरी भएका क्रियाकलापहरूमा सरकार गम्भीर हुनुपर्ने बताएको छ। एसोसिएसनका महासचिव केदार प्रसाद कोइरालाद्वारा जारी विज्ञप्तिमा संवाद र सहकार्यको माध्यमबाट अगाडि बढ्न सरकारलाई आग्रह समेत गरिएको छ। सुरक्षा निकाय खास गरी नेपाल प्रहरीको मनोबल खस्कने गरी भएका हरकतहरूप्रति सरकार गम्भीर हुनु पर्दछ। आवेग, आक्रोश र अराजकताले हत्या, हिंसा र प्रतिहिंसाको दुष्चक्र निम्त्याउँछ। बारले जारी गरेको विज्ञप्तिमा भनेको छ, हामी दिगो शान्तिको पक्षमा छौँ। दिगो शान्ति संवाद र सहकार्यबाट मात्र सम्भव छ। तसर्थ व्यापक संवाद गर्न नेपाल सरकार समक्ष हामी अनुरोध गर्दछौँ। देश जतिसुकै कठिन मोडमा रहँदा समेत कानुनको शासनको आधारभूत मानकलाई व्यवस्था गर्न नमिल्ने बारले भनेको छ। सर्वोच्च अदालत लगायतका सम्पूर्ण अदालतका काम कारबाहीहरू अविलम्ब नियमित रूपमा सुचारू गर्न पनि बारले माग गरेको छ। बारको भवन निर्माण गर्न सर्वोच्च अदालत परिसरभित्रै जग्गा उपलब्ध गराउन पनि अनुरोध गरिएको छ। गत भदौ 23 गते भएको जेनजीको आन्दोलन र भदौ 24 गते भएको तोडफोड, आगजनी, लुटपाट समेतको घटना उप छानबिन गर्न गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको धारणाप्रति पनि बारले आपत्ति जनाएको छ। पूर्व धारणाले आयोगको निष्पक्षतामा आँच आउन नसक्ने कुराको विश्वसनीय प्रत्याभूति सार्वजनिक भएको छैन। यस्तो गम्भीर घटनालाई छानबिन गर्न नेपाल सरकारले औपचारिकता मात्रै निर्वाह गर्न खोजी विषयवस्तुलाई हल्का रूपमा लिएको आम धारणा बनिसकेको छ। यसबाट आएको प्रतिवेदनले समेत विश्वसनीयता गुमाउने हुन्छ बारले भनेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको प्रस्ताव अगाडि सारेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले कम्युनिस्ट केन्द्र निर्माणको वस्तुगत आधार र आवश्यकतालाई बलियो बनाएको निष्कर्षसहित उक्त प्रस्ताव अगाडि सारेको हो। केन्द्रीय समिति बैठक बसिरहेका बेला जेनजी विद्रोहका कारण केपी शर्मा ओलीको कंग्रेस एमाले गठबन्धन सरकार ढलेको थियो। त्यस क्रममा पुराना दलका पार्टी कार्यालय, नेताका निजी निवास लगायत सार्वजनिक सम्पत्तिमाथि आक्रमण, आगजनी र व्यापक तोडफोड भएको थियो। जेनजी विद्रोहपछिको अवस्थाबारे संश्लेषण गर्न नेकपाले असोज 25 गते स्थायी कमिटी, 26 र 27 गते केन्द्रीय कमिटिको आकस्मिक बैठक बोलाएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा नयाँ कम्युनिस्ट केन्द्र बनाउने गरी प्रस्ताव लैजाने तयारी भएको प्रवक्ता खड्कबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। पुरानै दल, नेतृत्व र कार्यशैलीबाट कम्युनिस्ट पार्टी अगाडि बढ्न नसक्ने वस्तुगत र घटनाक्रमले पुष्टि गरेको विश्वकर्माले जिकिर गर्नुभएको छ। यता नेकपा माओवादी केन्द्रको असोज 9 र 10 गते बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले नेकपा सहित समाजवादी मोर्चाका दलहरूसँग एकता र ध्रुवीकरण गर्ने निर्णय गरेको थियो। सोही क्रममा माओवादीले केन्द्रीय समिति विघटन गरी मङ्सिरको अन्त्यमा विशेष महाधिवेशन गर्ने निर्णय नै गरेको छ। राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर सङ्कटमा रहेको वर्तमान सन्दर्भमा विशेष महाधिवेशन घोषणा सम्बन्धी मूल स्पिरिटलाई ध्यानमा राख्दै समाजवादी मोर्चामा रहेका दलहरूसँग पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया सँगसँगै अगाडि बढ्नेछ बैठकले अनुमोदन गरेको प्रचण्डको प्रतिवेदनमा भनिएको छ। माओवादीको बैठकले एकता सम्बन्धी गरेको निर्णय लगत्तै प्रचण्ड र विप्लव बीच असोज 14 गते ललितपुरको हात्तीवनमा छलफल भएको थियो। छलफलमा महासचिव विप्लवले नेकपाकै नेतृत्वमा नयाँ कम्युनिस्ट केन्द्र बनाउने प्रस्ताव गरेको प्रवक्ता विश्वकर्माले दावी गर्नुभएको छ। प्रचण्डसँग पनि हामीले यही प्रस्ताव राखेका छौँ। हाम्रो तर्फबाट वामपन्थी एकता र ध्रुवीकरण गर्न तयार छौँ, तर माओवादी त्यो ढङ्गबाट तयार भएको देखिँदैन। पार्टी एकताका लागि माओवादी तयार भएमा तत्काल एकता हुन सक्छ, उहाँले भन्नुभयो। महासचिव विप्लवले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको प्रस्ताव अगाडि सारेको पनि स्पष्ट पार्नु भएको छ। सरकारले असोज 11 र 12 गतेको अविरल वर्षाका कारण आएको बाढी पहिरो प्रभावित घर परिवारलाई तत्काल आवास निर्माणका लागि 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले उक्त निर्णय गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टका अनुसार बैठकले विपद प्रभावितको राहत कार्यलाई प्रभावकारी बनाउने, बाढी पहिरोका कारण क्षति भएका संरचनाको पुनर्निर्माण, अस्थायी तथा स्थायी वासस्थानको व्यवस्था लगायतका तत्काल गरिने कार्यहरू तय गरेको छ। उहाँका अनुसार घर भत्किएका परिवारलाई अस्थायी आवास निर्माणका लागि प्राधिकरणबाट तत्काल 50,000 रुपियाँ उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। राहत वितरणको सम्बन्धमा प्राधिकरणको मापदण्ड अनुसार नै काम गर्ने निर्णय भएको र बाढी पहिरोमा परी मृत्यु भएका, बेपत्ता भएका र घाइतेलाई दिने रकम पनि तत्काल निकासा गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। कार्यकारी प्रमुख भट्टले परिषद बैठकले जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै बेपत्ताहरूको निरन्तर खोज उद्धार गर्ने निर्णय भएको पनि बताउनु भएको छ। सडक तथा अत्यावश्यक सेवा सुचारू गर्ने सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय निकाय बीचहरूले सडक, खानेपानी, विद्युत, सञ्चार लगायतका सेवा सञ्चालन गर्न प्रदेश र स्थानीय सरकारलाई केन्द्र सरकारलाई सहयोग गर्ने निर्णय भएको पनि उहाँले जानकारी दिनुभएको छ। भट्टले विपदपछि महामारी फैलन सक्ने सम्भावनालाई मध्यनजर गर्दै त्यसलाई नियन्त्रण गर्न सङ्घ सरकार र प्रदेश सरकारका स्वास्थ्य मन्त्रालयले संयुक्त रूपमा पहल गरी आवश्यक काम गर्ने निर्णय भएको पनि बताउनु भएको छ। नेकपा एमाले सरकार र निर्वाचन आयोगले दलहरूसँग छलफल नै नगरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेको भन्दै शाहीकालको निर्वाचनसँग तुलना गरेको छ। यद्यपि पार्टीले दलीय सिस्टममा चुनाव घोषणा र निर्वाचन कार्यतालिका सार्वजनिक हुनु सामान्य प्रक्रिया भएको पनि प्रतिक्रिया दिएको छ। सरकार बनेको यतिका समयसम्म राजनैतिक पार्टीसँग कुनै पनि छलफल, बहस वा संवाद गरिएको छैन, एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भन्नुभयो। राजनैतिक पार्टीहरूलाई विश्वास लिएको पनि छैन। शान्ति र सुरक्षा सुशासनको वातावरण तयार गरिएको छैन। उहाँले निर्वाचनका लागि आधारभूत वातावरण तयार तयार नगर्ने, राजनैतिक दलहरूसँग संवाद नै नगर्ने र राजनैतिक दलहरूलाई निषेध गरेर जाने गतिविधि सरकारले गरिरहेको दावी गर्नुभएको छ। निर्वाचन कार्यतालिका त पूर्व राजा ज्ञानेन्द्र शाहले उनको कार्यकालमा पनि सार्वजनिक गरेका थिए। त्यसकारण राजनैतिक दलहरूसँग अन्तर्क्रिया, छलफल र संवाद नगरिकन निर्वाचनको वातावरण नै नबनाई सूचना टाँसेर मात्र निर्वाचन हुने होइन, गौतमको भनाइरहेको छ। उहाँले सरकारले निर्वाचन नै गराउन चाहेको हो भने तत्काल राजनैतिक पार्टीसँग अहिलेको अवस्थाबारे छलफल थाल्नुपर्ने सुझाव दिनुभएको छ। वरिष्ठ प्रहरी अधिकारीहरूले जेनजीको सडक प्रदर्शनका दौरान घुसपेट भएर अप्रिय घटना हुन सक्ने भन्दै प्रदर्शन रोक्न गृहमन्त्रीले नै अग्रसरता लिनुपर्ने सुझाव दिएका छन्। जेनजी समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग गर्दै प्रहरी कार्यालयमा दबाव बढाएपछि सोमबार साँझ प्रहरी प्रमुख सहितका वरिष्ठ अधिकारीहरू गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्न पुगेका थिए। भेटमा प्रहरी अधिकारीहरूले अहिलेको तरल अवस्थामा सडक प्रदर्शन हुँदा कस्तो जोखिम हुन्छ भनेर ब्रिफिङ गरेका थिए। प्रहरीका वर्दी पनि लुटिए, हतियार पनि लुटिए, ती हतियार चलाउन जान्ने जेलबाट भागेका पेशेवर अपराधी पनि बाहिरै छन्। प्रहरी अधिकारीको भनाई उद्धृत गर्दै छलफलमा सहभागी गृहका एक अधिकारीले भनेका छन्, तिनै वर्दी लगाएर प्रहरीका हतियार बोकेर प्रदर्शनमा छिरेर गोली चलायो भने सक्कलीले चलाएको हो कि नक्कलीले भनेर छुट्याउन सक्ने अवस्था छैन। त्यसैले कम्तीमा सडक प्रदर्शन नगर्न मन्त्रीज्यूले नै जेनजीलाई आग्रह गरिदिनु पर्ने भयो। गृहमन्त्री अर्यालले 23 गतेको आन्दोलन दमन गर्ने अधिकारीहरू विरुद्ध जाहेरी नलिएसम्म जेनजीको आक्रोशलाई मत्तर पार्न नसकिने र आफूले भन्दैमा जेनजीले प्रदर्शन रोक्न नसक्ने पनि बताउनुभयो। तर प्रहरी अधिकारीहरूले विधि र प्रक्रिया अनुसार जाहेरी प्रक्रिया हुनुपर्ने भन्दै त्यस्तो विधि गृह मन्त्रीले नै बनाइदिनु पर्ने बताएका थिए। साथै उनीहरूले गृह मन्त्रालयले सूचना निकालेरै शान्ति सुरक्षा कायम गर्ने प्रयोजनका लागि प्रदर्शन नगर्न आग्रह गर्नुपर्ने पनि माग गरेका थिए। लुटिएका हतियार र वर्दी फिर्ता गराउने रणनीति के हुन्छ भन्ने विषयमा पनि प्रहरी अधिकारीहरूको चासो थियो। मन्त्रालयको आग्रह अनुसार हामीले चाडबाडसम्मका लागि हतियार फिर्ता गर्ने समय थप्यौं, तर एउटा पनि हतियार फिर्ता हुन सकेन। वास्तविक जेनजीले लगेको भए यी हतियार आइसक्थे, प्रहरी अधिकारीहरूको भनाइ थियो। ती हतियार हाम्रै लागि चुनौती बन्न सक्ने अवस्था भयो। अब फिर्ता नगर्नेमाथि कारवाही गर्ने गरी मुभ गरौं। छलफलमा सहभागी गृहमन्त्रीले लुटिएका हतियार सुरक्षाका लागि चुनौती बनेको स्वीकारे पनि कडाई गर्ने बारे ठोस निर्देशन भने नदिएको स्रोत बताउँछ। छलफलमा प्रहरी अधिकारीहरूले कर्तव्य पालनका सिलसिलामा प्रहरी अधिकारीमाथि भएको आक्रमण र लुटपाटलाई कारवाहीको दायरामा ल्याउन नसक्दा प्रहरीको मनोबल खस्किएको बताएका थिए। आगामी दिनमा हुने प्रदर्शनहरूमा प्रहरीले कसरी सुरक्षा दिने, कसरी काम गर्ने भन्ने अन्यल संगठनमा परेको छ। त्यसैले शान्ति सुरक्षा कायम गर्न प्रहरीको मनोबल खस्किन नदिउँ भन्ने प्रहरी अधिकारीहरूको भनाइरहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुर स्थित नवदुर्गा मन्दिरको दर्शन कार्यक्रम स्थगित गर्नुभएको छ। हरेक वर्ष नवदुर्गा मन्दिरमा कोजाग्रत पूर्णिमाको विसर्जन पूजाको लागि राष्ट्र प्रमुख उपस्थित हुने परम्परा रहँदै आएको थियो। यस वर्ष भने सुरक्षाका कारण राष्ट्रपति पौडेलको दर्शन कार्यक्रम स्थगित भएको बताइएको छ। राष्ट्रपतिको कार्यक्रम स्थगित भए पनि विधिवत पूजाका लागि गुठी संस्थानका गुठी प्रशासक शैलेशराज कुँवर र राष्ट्रपतिका स्वकीय सचिव सुशील तिमिल्सिना पूजा आजाका लागि पुगेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले नेपाली कंग्रेसका नेताहरूसँग संवाद गर्नुभएको छ। लोसपाका नेता सर्वेन्द्रनाथ शुक्लाका अनुसार अध्यक्ष ठाकुरले कंग्रेसका सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूसँग संवाद गर्नुभएको हो। कसैसँग टेलिफोन संवाद भएको छ, कोही नेताले अध्यक्ष ठाकुरलाई नै भेटेर वार्ता गर्नुभएको छ, नेता शुक्लाले अनलाइन खबरलाई जानकारी दिए। नेता शुक्लका अनुसार मध्य प्रदेश सरकार अल्पमतमा रहेकाले नयाँ सरकार गठनका विषयमा छलफल भएको हो। कंग्रेस सभापति देउवाको सचिवालयले पनि लोसपा अध्यक्ष ठाकुरसँग कुराकानी भएको प्रतिक्रिया दिएको छ। लोसपाका अर्का नेताका अनुसार अध्यक्ष ठाकुरले भेटवार्तालाई तीव्रता दिएका छन्। अध्यक्षले सबैजसो दलहरूसँग छलफल गरिरहनु भएको छ। कंग्रेसले अब अगाडि बढ्ने भनेपछि नयाँ सरकार गठनको खाका तयार हुन्छ। ती नेताले भने कंग्रेस सकारात्मक छ। दशैं अगाडि अध्यक्ष ठाकुर आफै मध्य प्रदेश गएर छलफल गर्नुभएको थियो। पार्टीभित्र र आन्तरिक छलफल समेत गरेर उहाँ काठमाडौँ फर्किएपछि उहाँले केन्द्रका नेताहरूसँग संवाद थाल्नु भएको हो। नेपाली कंग्रेसले यही 8 असोजमा मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यससँगै मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेका जनमत पार्टीका नेता सतीश कुमार सिंह अहिले अल्पमतमा पर्नु भएको छ। 3 महिनामै 15 अर्बको विद्युत निर्यात गरिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि हालसम्म करिब 15 अर्ब रुपियाँको बराबर विद्युत निर्यात भएको हो। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा औसतमा 1000 मेगावाट निर्यात भइरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभएको छ। उहाँका अनुसार भारतीय ऊर्जा एक्सचेन्ज रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहारका राज्यहरूमा बिक्री भइरहेको छ। सिलवालका अनुसार भारतको प्रसारण संरचनाको प्रयोग गरी बंगलादेशमा पनि दैनिक रूपमा 40 मेगावाट विद्युत निर्यात भइरहेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा र बंगलादेशसँग अमेरिकी डलरमा हुने गरेको छ। त्यसैले विद्युत बिक्रीबाट भारु र डलर आम्दानी भइरहेको छ। प्राधिकरणले भारत र बंगलादेश गरी 1165 मेगावाट विद्युत निर्यात स्वीकृति पाएको उहाँले बताउनु भएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र सहरी विकास मन्त्री कुलमान घिसिङले छिनछिनमा बत्ती जाने समस्या हटाउन निर्देशन दिनुभएको छ। घिसिङले नेपाल विद्युत प्राधिकरण मातहतको विद्युत भार प्रेषण केन्द्रको सोमबार साँझ अनुगमन गर्नुभएको थियो। बाढी पहिरोले क्षति पुर्याएका संरचनाहरूको मर्मत समार गरी तत्काल विद्युत सेवा चालु गराउनु पर्ने बताउँदै घिसिङले छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकताका साथ सोही बमोजिम मातहतका कार्यालयहरूलाई तयारी अवस्थामा राख्न आग्रह गर्नुभएको छ। विभिन्न पार्टीमा रहेका राजनैतिक कर्मीहरूले दोस्रो र तेस्रो तहका नेताहरूलाई आफ्नो पार्टी पुनर्गठनको पहल लिन आह्वान गरेका छन्। अभिजित अधिकारी, अशेष घिमिरे, उषा किरण तिम्सिना, करुणा पराजुली, जटिल कार्की, जेबी विश्वकर्मा, नवीन तिवारी लगायत 28 जना राजनैतिक कर्मीले यस्तो आह्वान गरेका हुन्। राजनीतिलाई भ्रष्टाचार मुक्त गर्ने मागका साथ जेनजीले आयोजना गरेको शान्तिपूर्ण र गरिमापूर्ण आन्दोलनमाथि सरकारले गरेको कायरतापूर्वक आक्रमण र नरसंहारमा जीवन दिनेप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूले यस्तो आह्वान गरेका हुन्। लामो समय नेतृत्वमा बसेर राजनीतिलाई असफल बनाइरहेका मुख्य पात्रहरूलाई विदा नगरिकन दलहरूको पुनर्गठन हुनै सक्दैन उनीहरूले भनेका छन्। त्यसैले आफ्ना दलहरूलाई पुनर्गठन गर्ने काममा कुनै पनि ढिलाइ नगर्न सबै राजनैतिक दलका दोस्रो तेस्रो तहका नेताहरू र ती पार्टीका जिम्मेवार सदस्यहरूलाई हामी आह्वान गर्दछौँ। जेनजीको आन्दोलन हुने परिस्थिति अचानक नआएको उनीहरूको बुझाइरहेको छ। उनीहरूका अनुसार राजनीतिमा संस्थागत भएको भ्रष्टाचार विरुद्ध राजनैतिक पार्टीका कार्यकर्ताहरू, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम तथा देशभित्र र बाहिर रहेका नेपालीहरूमा आवाज उठिरहेका थिए। राज्य र राजनीतिको जिम्मेवारीमा रहेकाहरूले नागरिकको आवाज नसुनेपछि कहीँ न कतैबाट विद्रोह हुनु अनिवार्य जस्तै भएको थियो र जेनजी नेपाली समाजको ज्वलन्त मागलाई लिएर सडकमा गएको उनीहरूको बुझाइरहेको छ। नेपाली कंग्रेसले संसद पुनर्स्थापनाको माग लिएर अदालत जाने वा नजाने भन्ने निर्णय केन्द्रीय समितिबाट गर्ने भएको छ। कंग्रेसका मिनबहादुर विश्वकर्माका अनुसार संविधान भित्रैबाट जेनजीको माग सम्बोधन गर्दै नयाँ सरकार गठन गर्न सकिन्थ्यो भन्ने पार्टीको बुझाइरहेको छ। नयाँ सरकार संविधान भित्रबाटै बनाउन सकिन्थ्यो भन्ने हाम्रो निष्कर्ष थियो। संविधान बाहिरबाट बनेको सरकार भएको हुनाले सरकार गठनको प्रक्रियामा हाम्रो विमति छ, उहाँले भन्नुभयो। सरकार बनाउनु पर्थ्यो, संसदको एउटा वा दुईटा बैठक बस्न पाएको भए संविधानलाई नखलबलाइकन अगाडि जान सक्ने अवस्था थियो, त्यसकारण विमति हो। जेनजीको माग अनुसार नयाँ सरकार बनाउनु पर्छ भन्नेमा असहमति नरहेको, तर संविधान बाहिरबाट सरकार बन्ने प्रक्रियामा विमति राखे तापनि आगामी दिनमा कसरी जाने भन्ने विषयमा केन्द्रीय समितिले नै निर्णय गर्ने सहमहामन्त्री विश्वकर्माको जवाफ रहेको छ। संवैधानिक निकासतर्फ जाने हो भने राजनैतिक परिस्थितिलाई स्वीकार गरेर अगाडि बढ्ने भन्ने विषय यही 26 गते बस्ने केन्द्रीय समितिको बैठकले तय गर्नेछ, सहमहामन्त्री विश्वकर्माले अनलाइन खबरसँग भन्नुभयो। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक यही असोज 26 गते बस्दैछ। यसपालिको दशैंमा काठमाडौँ उपत्यकामा 1 अर्ब 30 करोड रुपियाँ बराबरको खसी बोका बिक्री भएका छन्। दशैंको एक सातामा नेपाल व्यावसायिक बाख्रा पालन महासंघले 45,000 संख्यामा खसी बोका बिक्री गरेको जानकारी दिएको छ। महासंघ अध्यक्ष गोविन्द सुवेदीले 50,000 संख्यामा बिक्री लक्ष्य राखे पनि केही कम बिक्री भएको बताउँछन्। गत वर्ष दशैंमा 50,000 खसी बोका बिक्री भएको थियो, तर यसपालि गत वर्षको तुलनामा खसी बोका खपत अलिक कम भयो उनले भनेका छन्। यस वर्ष सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंमा खसी बोका र च्याङ्रा बिक्री गरेन। मुख्य सडक खण्डहरू अवरुद्ध हुनु र देशमा देखिएको राजनीतिक अस्थिरता जेनजी आन्दोलनका कारण देखाउँदै कम्पनीले यस्तो निर्णय गरेको थियो। यसअघि कम्पनीले दशैंका लागि करिब 4 करोड 77 लाख रुपियाँ बराबरका 1300 बढी खसी बोका र च्याङ्रा खरिद गर्ने तयारी गरेको थियो। खाद्य कम्पनीले खसी बोका नबेच्ने निर्णय गरेपछि निजी व्यवसायीहरूले बिक्री गरेका थिए। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा जग्गाको जग्गा श्रेष्ठता र जग्गा सम्बन्धी प्रमाणहरू जलेपछि आफ्नो जग्गा दावी गर्न प्रमाणहरू माग गरेको छ। मालपोत कार्यालय कलङ्कीले जग्गाको प्रमाण आन्दोलनको क्रममा जलेर नष्ट भएपछि विभिन्न 10 प्रकारको प्रमाण पेश गर्न सूचना निकालेको छ। मालपोत कार्यालय कलङ्कीका अनुसार मालपोत अधिकृत रवि ढकालले 2 लाख कित्ताभन्दा धेरै जग्गाको प्रमाण जलेर नष्ट भए पनि सूचना निकालेको बताउनुभयो। प्रशासन निर्देशिका अनुसार सूचना निकालेको ढकालले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, जग्गाको श्रेष्ठता अर्थात् जग्गा धनीको प्रमाण मालपोतमा जलेर नष्ट भएका छन्। अब पुनः जग्गाको श्रेष्ठता कायम गर्न हामीले विभिन्न कागजपत्रहरू प्रमाणको रूपमा मागेका छौँ। जग्गा धनीले पनि आफ्नो जग्गाको श्रेष्ठता कायम गर्न सहयोग गर्नुपर्ने अवस्था आयो। 2077 सालभन्दा पछिको जग्गाको श्रेष्ठता भने अनलाइनमा हुन्छ, तर 2077 भन्दा पहिलेको सबै श्रेष्ठता अनलाइनमा नभएका कारणले पनि विभिन्न प्रमाणहरू ल्याउन सूचना निकालेको हो। घर नै जलेर नष्ट भएका जग्गा धनीहरूको भने नापीको टोली गएर सर्जिमन गरेर मात्रै जग्गाको श्रेष्ठता दिने प्रक्रिया सुरु हुनेछ। जग्गा धनीले ल्याएको प्रमाणलाई मालपोतको अनलाइनमा भएको प्रमाणसँग तुलना गरिनेछ। 5 दिनपछि कार्यालय सञ्चालनमा आउने भएकाले अहिले नै आफ्नो जग्गा भएको विभिन्न प्रमाण माग गरेको ढकालले नेपाल प्रेसलाई बताउनुभयो। कलङ्की मालपोतमा करिब 2 लाखजनाको जग्गा रहेको बताइएको छ।
सहरी क्षेत्रमा अहिले सबै प्रकारका कार्यालयहरू नगदरहित बन्दै गएका छन्। व्यक्तिले पसलहरूमा 10 रुपियाँको सामान किन्नेदेखि सरकारले तिर्ने अरबौं भुक्तानी समेत नगदरहित हुने गरेका छन्। सरकारी खर्च आम्दानीको तथ्याङ्क राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले गर्ने भुक्तानीका क्षेत्रमा 99% कारोबार पानी, टेलिकम र बिजुलीको भुक्तानी बाहेक पहिले नै विद्युतीय कोष स्थानान्तरण EFT मार्फत हुने गरेको छ। तर सरकारले तिर्ने रकम हरेक शुल्क तथा राजस्वमा भने अहिले पनि धेरै रकम नगदमा हुने गरेको तथ्याङ्क छ। विशेष गरी सरकारी अस्पतालमा सेवा लिँदा, मालपोत कार्यालयमा शुल्क बुझाउँदा, यातायात कार्यालयहरूमा दस्तुर बुझाउँदा वा छोटी भन्सार कार्यालयहरूमा राजस्व बुझाउँदा नगदमा बढी हुने गरेको सरकारी अधिकारीहरू बताउँछन्। सरकारले गर्ने सबै प्रकारको आम्दानीमा पनि नगदरहित अर्थात् डिजिटल गराउने गरी अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले संयुक्त पहल सुरु गरेका छन्। नगदमा कारोबार गर्न रुचाउने सरकारी कार्यालयहरूमा बाध्यकारी रूपमा डिजिटल बनाउनेदेखि अन्य कार्यालयहरूमा थप सहजीकरण गर्ने गरी अर्थ मन्त्रालय र राष्ट्रिय बैंकको टिमले तयारी गरेका छन्। यस सम्बन्धमा अर्थमन्त्री रामेश्वर खनालले चासो राखेपछि सोमबार मात्रै अर्थ मन्त्रालयको तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय, अर्थ मन्त्रालय राजस्व महाशाखा प्रमुख उत्तर कुमार खत्री, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्र सहितको टिम छलफलमा बसेको थियो। छलफलपछि विद्युतीय भुक्तानी गर्न सकिने अवस्थामा पनि करदातालाई जानकारी नभएका कारण नगद भुक्तानी गर्ने गरेकाले सचेतना फैलाउन र विद्युतीय भुक्तानी गर्न असहज भएका कार्यालयहरूमा भुक्तानी गर्न सकिने गरी प्रणाली व्यवस्थापन गर्ने निर्णय गरिएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार नै सरकारी राजस्व तथा शुल्क बुझाउँदा विद्युतीय भुक्तानी गर्न सकिने व्यवस्थाको विषयमा जानकारी सहितको सूचना निकाल्ने तयारी गरेको छ। विश्व बैंकले जेनजी आन्दोलनका कारण परिवर्तित राजनैतिक परिस्थिति र अस्थिरताका कारण नेपालको आर्थिक वृद्धिमा व्यापक कटौती हुने जनाएको छ। विश्व बैंकले हालै सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्टको चालु आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि 2.1% मात्रै हुने प्रक्षेपण गरिएको छ, जबकि गत अप्रिलमा विश्व बैंकले यो वर्ष 5.2% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। यस बीचमा विश्व बैंकले चालु आर्थिक वृद्धिको प्रक्षेपण नै 3.1%ले घटाएको हो। हालै भएको जेनजी आन्दोलन र त्यसले सिर्जना गरेको राजनैतिक अनिश्चितताका कारण आर्थिक वृद्धिदरको प्रक्षेपण घटाइएको विश्व बैंकले जनाएको छ। नेपालमा हालैको अशान्ति र बढ्दो राजनैतिक तथा आर्थिक अनिश्चितताले आर्थिक वृद्धिदर घटाएर 2.1%मा लैजाने अनुमान गरिएको विश्व बैंकले भनेको छ। आन्दोलनपछि सिर्जित परिस्थितिले अन्तर्राष्ट्रिय पर्यटक आगमनमा तीव्र गिरावट आउने तथा सम्पत्तिमा भएको नोक्सानीले बीमा उद्योगलाई असर गर्ने विश्व बैंकले जनाएको छ। लगानीकर्ताहरूको आत्मविश्वास कमजोर बनेकाले निजी लगानी र जलविद्युत बाहेकका निर्माण सम्बन्धी गतिविधिमा अवरोध आउने अनुमान छ। प्रमुख धान उत्पादन गर्ने प्रदेश अर्थात् मधेसमा ढिलो वर्षा भएका कारण कृषि क्षेत्रको उत्पादन प्रभावित हुने विश्व बैंकले बताएको छ। दशैंपछि खुलेको सेयर बजार उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 58.55 अङ्क 2.19% घटेको हो। सो गिरावटपछि नेप्से 2640 अङ्कमा कायम भएको छ। कुल 4 अर्ब 62 करोडको कारोबार भयो। 16 कम्पनीको मूल्य बढ्दा 235 कम्पनीको घट्यो भने एउटाको स्थिर रह्यो। सबै समूहका सूचक घटेका छन्। अन्य समूह सबैभन्दा धेरै 4.83% घट्यो। नेपाल पुनर्बिमाको मूल्य भारी दरले घट्दा यो समूह बढी प्रभावित भएको छ। नेपालमा मुख्य पर्यटन सिजनमै पर्यटक आगमन संख्या घटेको छ। सेप्टेम्बर 2025मा 78,000 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार गत सेप्टेम्बरमा 78,711 पर्यटक नेपाल घुम्न आएका हुन्। यो संख्या सेप्टेम्बर 2024को तुलनामा 18.3%को कमी हो। नेपालमा सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिनामा पर्यटक आगमनको प्रमुख सिजन मानिन्छ। अघिल्लो वर्ष सेप्टेम्बरमा 96,302 पर्यटक नेपाल घुम्न आएका थिए। 2019को तुलनामा समेत यस वर्ष पर्यटक आगमन खस्किएको थियो। त्यसबेला 92,604 पर्यटक मात्रै आएका थिए। दक्षिण एसियाली देशहरूबाट गत वर्ष सेप्टेम्बरमा 33,611 र यस वर्ष 24,285 पर्यटक आएका छन्, जुन 27.7%ले कमी हो। त्यस्तै एसियाका अन्य देशबाट 12,590, युरोपबाट 16,597, अमेरिकाबाट 11,523, ओसियानाबाट 7,314 र मध्यपूर्वबाट 2,318 पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको प्रत्यक्ष असर पर्यटन क्षेत्रमा चर्को परेको छ। आन्दोलनपछि नेपाल असुरक्षित भएको भन्दै घुम्न आउन बुकिङ गरेका पर्यटकहरूले धमाधम बुकिङ रद्द गरेका थिए। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सेप्टेम्बरमा आएका मध्ये 19.8% पर्यटक भारतीय छन्। उक्त महिना 15,556 भारतीयले नेपाल घुमेका थिए। गत वर्ष सोही अवधिमा 22,984 भारतीय आएका थिए। गत वर्ष सोही महिनाको तुलनामा यो वर्ष भारतीय पर्यटक 32.3%ले घटेका छन्। त्यस्तै अमेरिकाबाट 9,679 पर्यटकले सेप्टेम्बरमा नेपाल भ्रमण गरे। 2024को सोही महिनामा 10,084 पर्यटक नेपाल आएका थिए। सेप्टेम्बरमा अस्ट्रेलियाबाट 6,824, चीनबाट 5,237 र बेलायतबाट आएका 4,981 पर्यटकले नेपाल घुमेको पर्यटन बोर्डको तथ्याङ्कमा उल्लेख गरिएको छ।
आईसीसी मेन्स टी20 विश्वकप एसिया एन्ड इस्ट पेसिफिक छनौटका खेलहरू आजदेखि ओमानमा सुरु हुँदैछन्। एसिया र एसिया पेसिफिक क्षेत्रका 9 टोलीबीच प्रतिस्पर्धा हुने यो छनौटबाट 3 टोलीले आगामी वर्ष फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा हुने आईसीसी टी20 विश्वकप 2026मा स्थान पक्का गर्नेछन्। 17 टोलीले विश्वकप छनौटमा स्थान पक्का गरिसकेको अवस्थामा यो छनौटसँगै आगामी वर्ष टी20 विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लाग्नेछ। छनौटमा नेपालले समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा नेपालले आज बेलुका कुवेतसँग राति 8:45 खेल्दैछ। शुक्रबार नेपालले जापानसँग समूहको अन्तिम खेल खेल्नेछ। यो समूहको शीर्ष 2मा परे नेपाल सुपर 6मा पुग्नेछ। भर्खरै युएईको शारजाहमा वेस्ट इन्डिज विरुद्धको टी20 सिरिज 2-1ले जितेर इतिहास रचेको नेपाली टोली फेरि अर्को इतिहास बनाउने लक्ष्यमा छ। सुपर 6मा पुगेपछि नेपालका लागि विश्वकपमा छनौट हुने शीर्ष 3 भित्र पर्नुपर्नेछ। शीर्ष 3 टोलीमा परेमा नेपाली टोली लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक आईसीसी टी20 विश्वकपमा छनौट हुनेछ। एसिया छनौटको अन्य समूहमा मलेसिया, कतार र युएई तथा ओमान, पीएनजी र सामुआ छन्। 3 समूहका शीर्ष 2-2 टोली गरी सुपर 6मा पुग्ने कुल 6 टोलीले एक अर्का विरुद्ध खेल्नेछन्। यद्यपि आफ्नो समूहबाट आएको टोलीसँग भने सुपर 6मा प्रतिस्पर्धा हुने छैन। त्यसैले समूह चरणको जित पनि सुपर 6मा महत्त्वपूर्ण हुनेछ, किनकि सुपर 6मा पुग्ने आफ्नो समूहको टोली विरुद्धको अङ्क पनि सुपर 6मा गनिनेछ। नेपाली महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गरेकी छन्। मंगलबार मलेसियासँगको जितमा 48 रनको अभिजित इनिङ खेलेकी इन्दुको 1000 रन पूरा भएको हो। उनी 1000 रन पूरा गर्ने पहिलो नेपाली महिला खेलाडी बनेकी छन्। इन्दुको 77 खेलमा 1043 रन बनेको छ। उनीभन्दा पछाडि सीता राणा मगरको 63 खेलमा 965 रन छ। रुबिना छेत्रीको 78 खेलमा 936 रन छ भने पूजा महतोको 41 खेलमा 516 रन रहेको छ। 18को औसतमा रन बनाएकी इन्दुले हालसम्म एक अर्धशतक प्रहार गरेकी छन्। उनको हालसम्मको उच्च स्कोर 55 छ। अमेरिकाले इजरायललाई झण्डै 22 अर्ब डलर बराबरको सैन्य सहायता दिएको छ। गाजामा युद्ध सुरु भएदेखि विगत 2 वर्षमा अमेरिकाले इजरायललाई 21 अर्ब 70 करोड डलर बराबरको सैन्य सहायता प्रदान गरेको मंगलबार सार्वजनिक भएको ब्राउन विश्वविद्यालयको Wharton School of International and Public अफेयर्सको प्रतिवेदनले देखाएको छ। यसमा बाइडेन र ट्रम्प प्रशासन दुवैले दिएको सहायता समावेश गरिएको छ। हमासले इजरायलमाथि आक्रमण गरेको र गाजामा इजरायलको प्रतिशोधात्मक कारवाही भएको 2 वर्ष भइसकेको छ। हमासले 2023को अक्टोबर 7मा इजरायलमाथि आक्रमण गरे यता गाजामा युद्ध चलिरहेको छ। ब्राउन विश्वविद्यालयको Wharton School of International and Public अफेयर्सद्वारा प्रकाशित युद्धको लागत शीर्षकको सो अध्ययन प्रतिवेदनमा अमेरिकाले विगत 2 वर्षमा पश्चिमी एसियामा सुरक्षा सहायता र विभिन्न अपरेसनहरूमा 10 अर्ब डलरभन्दा बढी खर्च गरेको बताइएको छ। यो प्रतिवेदन सार्वजनिक रूपमा उपलब्ध तथ्य र रिपोर्टहरूमा आधारित छ। अमेरिकी विदेश विभागले प्रतिवेदनमा टिप्पणी गर्न अस्वीकार गरेको छ। व्हाइट हाउसले पेन्टागनलाई यस सम्बन्धमा प्रश्न उठाउन भनेको छ। स्विडेनमा मंगलबार भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा गरिएको छ। यस वर्षको भौतिक शास्त्रमा नोबेल पुरस्कार क्वान्टम मेकानिक्समा गरेको खोजका लागि अमेरिकाका जोन क्लार्क, माइकल डेभेरेट र जोन मार्टिनिसलाई प्रदान गरिएको छ। रोयल स्विडिस एकाडेमी अफ साइन्सले मंगलबार दिउँसो विजेताहरूको घोषणा गरेको हो। पुरस्कार घोषणा गर्ने क्रममा क्वान्टम मेकानिक्सको प्रभावको बारेमा व्याख्या गरिएको थियो। यो खोजले क्वान्टम क्रिप्टोग्राफी, क्वान्टम कम्प्युटर र क्वान्टम सेन्सर सहित क्वान्टम प्रविधि अरू बुझ्न योगदान पुर्याउने बताइएको छ। सामान्यतया क्वान्टम मेकानिक्सका नियमहरू धेरै साना कणहरू इलेक्ट्रोनहरूमा लागू हुन्छन्। तिनीहरूको व्यवहारलाई माइक्रोस्कोपिक भनिन्छ। यिनीहरू यति सानो हुन्छन् कि सामान्य माइक्रोस्कोपले पनि देख्न सकिँदैन। तर यी तीन वैज्ञानिकहरूले पहिलो पटक बिजुलीको सर्किटमा माइक्रोस्कोपिक स्तरमा क्वान्टम टनेलिङ र ऊर्जाको स्तरको खोज समेत गरेका छन्। नोबल प्राइज.orgका अनुसार 1901 देखि 198 वैज्ञानिकलाई भौतिक शास्त्र पुरस्कार प्रदान गरिएको छ। सबैभन्दा कान्छो विजेता 25 वर्षीय रलेन्स ब्रागले 1915मा प्राप्त गरेका हुन् भने 96 वर्षीय आर्थर आकिस यो सम्मान प्राप्त गर्ने सबैभन्दा पाको उमेरका वैज्ञानिक हुन्। रुसको कब्जामा रहेको क्रिमियाको फियोडोसिया तेल डिपोमा ठूलो आगजनी भएको छ। सो क्षेत्रमा केही बाक्लो बादल भए पनि सेटेलाइट इमेजमा डिपोमा ठूलो आगलागीको झलक देखिएको बीबीसीले बताएको छ। आगलागी युक्रेनी ड्रोन आक्रमणका कारण भएको बताइएको छ। प्लेटन ल्याबले सोमबार बिहान 12 बजेदेखि 1 बजेसम्म खिचेको सेटेलाइट तस्बिरले फिडोसियाको भण्डारण स्तरको उत्तरी किनारामा रहेको इन्धन ट्याङ्कीहरूमाथि धुवाको ठूलो मुस्लो उठिरहेको देखाएको छ। दक्षिण पश्चिममा लगभग 200 मिटर 660 फिटमा दुई अन्य तेल ट्याङ्कीहरू जलेको देखिएको छ। यो डिपोमा आगलागी भएको एक वर्षमा यो दोस्रो पटक हो। एक वर्ष अघि पनि युक्रेनी आक्रमणका कारण डिपोमा आगलागी भएको थियो।
अमेरिकी सिनेटरमा सोमबार पाँचौं पटक पनि सरकारी कामकाज पुनः सुचारू गर्नुपर्ने खर्च विधेयक पारित गर्ने प्रयास असफल भएको छ। डेमोक्रेट र रिपब्लिकन दुवै दलका प्रस्तावहरू आवश्यक 60 मतको थ्रेसहोल्ड पार गर्न सकेनन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले दिनको सुरुवातमै अर्को मतदान पनि असफल भएमा सरकारी कर्मचारीहरूलाई सामूहिक रूपमा कामबाट निकाल्ने चेतावनी दोहोर्याएका थिए। 5 दिन अघि बजेट सकिएपछि हजारौं सङ्घीय कर्मचारीहरूलाई अनिवार्य बिदामा बस्न वा बिना तलब काम गर्न आदेश दिएको थियो। राष्ट्रपति ट्रम्पले गतिरोध अन्त्यका लागि र स्वास्थ्य सेवा सम्बन्धी विषयमा डेमोक्रेटहरूसँग सम्झौता गर्न आफू तयार रहेको बताएका छन्। तर रिपब्लिकनहरू स्वच्छ खर्च विधेयक पारित गर्न दबाब दिइरहेका छन्। सोमबार सेनेटमा डेमोक्रेट नेतृत्वको विधेयक 40-50 मतले असफल भयो भने रिपब्लिकन पक्षले प्रस्तुत गरेको प्रस्ताव पनि 52-42ले अस्वीकृत भएको छ। मतदानपछि ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै सरकारी कामकाज ठप्प पार्ने जिम्मेवार डेमोक्रेटहरू हुन् भन्दै आरोप लगाएका छन्। उनका अनुसार डेमोक्रेटहरूले कम आय भएका अमेरिकीहरूका लागि स्वास्थ्य सेवा विस्तारको नाममा बजेट अवरोध गरिरहेका छन्। तर डेमोक्रेट नेताहरूले यो आरोप अस्वीकार गर्दै रिपब्लिकन प्रस्तावको कम आय भएका अमेरिकीहरूका लागि चिकित्सा पहुँच घटाउने भएकाले आफूहरूले समर्थन गर्न नसकेको जनाएका छन्। बङ्गलादेशमा भावी प्रधानमन्त्री मानिएका तारिक रहमानले 2 दशकको विदेश बसाएपछि ऐतिहासिक निर्वाचनमा भाग लिन स्वदेश फर्कने घोषणा गरेका छन्। बङ्गलादेश नेसनल पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष तारिक रहमानले झण्डै 20 वर्षपछि बीबीसी बङ्गलालाई दिएको पहिलो अन्तर्वार्तामा भने, समय आएको छ, ईश्वरले चाहनु भएको छ, म छिट्टै फर्कनेछु। आगामी फेब्रुअरीमा हुने निर्वाचनमा बीएनपी अग्रपंक्तिमा रहेको छ र यो पार्टीले जितेमा उनले देशको नेतृत्व गर्ने अपेक्षा गरिएको छ। सन् 2024मा भएको जनप्रदर्शनले 3 पटककी प्रधानमन्त्री शेख हसिनालाई सत्ताबाट हटाएपछि यो निर्वाचनलाई बङ्गलादेशको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण मानिएको छ। हसिनाको आवामी लीग पार्टीलाई यस चुनावमा भाग लिन दिइने सम्भावना कम छ। 2008देखि लन्डनमा बस्दै आएका रहमानले भने, सायद केही व्यक्तिगत कारणले गर्दा फर्कन सकेको थिएन, तर मलाई लाग्छ अब समय आएको छ। जनताले पर्खिरहेको यो निर्वाचनको बेला म आफूलाई टाढा राख्न सक्दिनँ। हसिनालाई हटाएपछि अनुपस्थितिमा उनीमाथि लागेका सबै आरोपहरूबाट उनलाई सफाई दिएको छ। नोबेल पुरस्कार विजेता प्राध्यापक मोहम्मद युनिस नेतृत्वको अन्तरिम सरकारले आवामी लीगका नेताहरूको मुद्दाको सुनवाई नसकिएसम्म पार्टीको राजनैतिक गतिविधिमा प्रतिबन्ध लगाएको छ। मुख्य प्रतिद्वन्द्वी अनुपस्थितिमा बीएनपीले निर्वाचनमा सहज बहुमत ल्याउने अनुमान गरिएको छ। यदि बीएनपीले जित्यो भने 58 वर्षीय रहमान देशको नयाँ प्रधानमन्त्री बन्ने अपेक्षा छ। उनकी 80 वर्षीय आमा तथा पूर्व प्रधानमन्त्री खालेदा जिया बिरामी भएकाले सक्रिय अभियानमा भाग लिने सम्भावना कम छ। निर्वाचनमा प्रजातान्त्रिक सुधार र अभिव्यक्ति स्वतन्त्रता मुख्य मुद्दा हुने सम्भावना छ। सत्तामा आएमा यस्ता प्रतिबन्धहरू दोहोरिन नदिन रहमानले बीबीसीलाई बताएका छन्। हसिनाले दिल्लीमा शरण लिएपछि बङ्गलादेशको सबैभन्दा ठूलो छिमेकी भारतसँगको सम्बन्ध तनावपूर्ण बनेको छ। एक तानाशाहलाई शरण दिएर भारतले बङ्गलादेशी जनतालाई चिढ्याउन चाहेको रहमानले प्रतिक्रिया दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बर 9, 2025देखि अमेरिका आउने सबै मध्यम तथा ठूला ट्रकहरूमा 25% भन्सार शुल्क लगाउने घोषणा गरेका छन्। ट्रम्पले सोमबार ट्रुथ सोसल मार्फत यस्तो जानकारी दिएका हुन्। उनले आफ्नो पोस्टमा शुल्क लाग्ने देशहरूको नाम स्पष्ट रूपमा उल्लेख गरेनन्, तर यो शुल्क अन्य देशहरूबाट अमेरिका आउने ट्रकहरूका लागि लागू हुने बताएका छन्। नोभेम्बर 1, 2025देखि अन्य देशहरूबाट अमेरिका आउने सबै मध्यम र ठूला ट्रकहरूमा 25% भन्सार शुल्क लगाइनेछ, ट्रम्पले लेखेका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा अमेरिकी व्यापार नीतिमा ठूलो परिवर्तन गरिरहेका छन्। उनले अप्रिलमा सबै देशहरूका लागि 10% भन्सार शुल्क लगाएका थिए, जसमा केही देशहरूमा भने यो दर अझ उच्च रहेको छ। ट्रम्पले हाल भारतमा कुल 50% कर लगाएका छन्। उनले पहिले 25% कर लगाउने घोषणा गरे पनि भारतले रुसबाट तेल खरिद गरेपछि उनले थप 25% कर लगाएर कुल 50% पुर्याएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा युद्धविराम योजनामा अन्तिम सहमति जुटाउन इजरायली र प्यालेस्टाइनी वार्ताकारहरूबीच अप्रत्यक्ष वार्ता इजिप्टमा सुरु भएको छ। अमेरिका, कतार, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरूको उपस्थितिमा यो वार्ता केही दिन चल्ने अपेक्षा गरिएको छ। राष्ट्रपति ट्रम्पले वार्ता छिटो अगाडि बढाउन आग्रह गरिरहेका छन् र हमासले गाजामा सत्ता नछोडे सफाया हुने चेतावनी दिएका छन्। ट्रम्पले शुक्रबार इजरायललाई गाजामा बमबारी रोक्न भने पनि त्यस यता 100 भन्दा बढी मानिस मारिएका छन्। गाजाका बासिन्दाहरूले युद्धविरामको आशाप्रति मिश्रित भावना व्यक्त गरेका छन्। इजिप्टको अल कायरो न्युजका अनुसार हमास र मध्यस्थकर्ताहरू बीचको वार्ता सकारात्मक माहौलमा शर्म अल शेखमा जारी रहनेछ। अक्टोबर 7को आक्रमणको दोस्रो वर्षगाँठमा बेलायती प्रधानमन्त्री कर स्मारले बन्धकहरूको रिहाई, गाजाका लागि थप सहायता र दिगो शान्तिका लागि प्रगति गर्न आह्वान गरेका छन्। उनले अक्टोबर 7को नरसंहारलाई क्रूर र चिसो रगतको यातना र हत्या भनेका छन्। संयुक्त राष्ट्र सङ्घीय सहायता टोलीहरू युद्धविराम योजना स्वीकृत भए हजारौं टन आपूर्ति पुर्याउन तयार रहेका छन्। यसैबीच जलवायु अभियन्ता ग्रेटा थनबर्ग सहित गाजा सहायता फ्लोटिलाका सहभागीहरूलाई हिरासतमा राखेपछि इजरायलले देश निकाला गरेको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चाडपर्वको खानपानले वास्तवमै तौल बढ्छ, नियन्त्रण कसरी गर्ने? चाडपर्वको रौनकसँगै खानपानको मजा लिने चलन छ। दसैँ तिहार जस्ता चाडबाडहरूमा मासुजन्य परिकार, मिठाई, चिल्लो र मसलेदार खानेकुरा तथा पेय पदार्थहरूको उपयोग बढ्छ। साथै यो बेला खानाको मात्रा बढ्छ, खाने समय र अवधि पनि लम्बिन्छ। मसलेदार, मासुजन्य र उच्च क्यालोरीयुक्त भारी खानेकुरा बढी खाइन्छ। यसले तौल बढाउने समस्या निम्त्याउँछ। पोषणविद, चिकित्सक र फिटनेस ट्रेनरहरूका अनुसार यो तौल बढाई सामान्यतया अस्थायी हुन्छ र नियन्त्रण गर्न सकिन्छ। तर यदि ध्यान नदिएमा स्वास्थ्यमा दीर्घकालीन असर पर्न सक्छ। चाडपर्वमा तौल बढ्नुका कारण। चाडपर्वमा खानपानको मात्रा र प्रकार परिवर्तन हुन्छ। सामान्य दिनहरूमा भन्दा बढी क्यालोरीयुक्त खानेकुराहरू खाइन्छ, जसले शरीरमा बोसो र तौल बढ्ने पोषणविद अर्षा प्रधान कोइराला बताउँछिन्। चाडपर्वको बेलामा नन भेज आइटमहरू जस्तै रातो मासु बढी खाइन्छ। कोइराला भन्छिन्, फुरुनदाना, चिप्स जस्ता चिल्लो तेलमा तारेका खानेकुराहरू, मसलेदार आइटमहरू, जङ्क फुड, सफ्ट ड्रिङ्क्स र अल्कोहल बढी हुन्छ। यसले तौल बढ्छ, साथै स्वास्थ्यलाई पनि असर गर्छ। पहिलेदेखि उच्च कोलेस्ट्रोल भएकाहरूमा चाडबाडको बेला यो समस्या बढ्ने उनको तर्क छ। दशैं जस्ता चाडबाडमा खाइने कार्बोहाइड्रेट र फ्याटी कुराहरूले तौल बढाउने कन्सल्टेन्ट फिजिसियन डाक्टर रमेश पन्त बताउँछन्। उनका अनुसार दैनिक मासु खाँदा युरिक एसिड बढ्ने सम्भावना पनि देखिन्छ। वर्षमा एकचोटि आउने हो, खाइहालौँ भन्ने सोचले क्यालोरी नियन्त्रण हुँदैन, डाक्टर पन्त भन्छन्। फिटनेस ट्रेनर साबाना खातुनले पनि चाडबाडको खानाले तौल बढ्ने कुरालाई जोड दिन्छन्। अरू बेला स्वास्थ्यप्रति सजग हुनेहरू पनि दशैंमा त मस्त खाने हो भन्छन्, खातुन भन्छन्। यसको नतिजा चाड सकिए पनि तौल भने बढेको देखिन्छ। व्यायाम नगरी बस्दा यो समस्या बढ्ने उनी बताउँछिन्। चाडपर्वमा औसत 1 देखि 2 केजी तौल बढ्न सक्छ, जसमा उच्च क्यालोरी मासुमा प्रति 100 ग्रामदेखि 200 देखि 300 क्यालोरी र यही मात्राको मिठाईमा 400 भन्दा बढी क्यालोरी हुन्छ। डाक्टर पन्तका अनुसार यो तौल बढाइ अस्थायी हुन्छ। चाडपछि नियमित रूपमा जीवनशैलीमा फर्किँदा शरीरले अतिरिक्त बोसो घटाउँछ, तर यदि नियन्त्रण नगरेमा मोटोपन, कोलेस्ट्रोल वा युरिक एसिड जस्ता समस्याहरू बढ्न सक्छन्। यस्तो तौल घटाउन कति कठिन हुन्छ त? चाडपर्वमा बढी खाएमा तौल बढ्छ, तर यो घटाउनै नसकिने खालको नहुने पोषणविद कोइरालाले प्रश्न पारिन्। 2-4 केजी बढेको छ भने सचेत भएर वा डाइटिसियनसँग परामर्श गरेर घटाउन सकिन्छ, उनी तर्क गर्छिन्। नर्मल बीएमआई भएकाहरूमा जथाभावी खाँदा तौल बढ्छ, तर यो लगातार बढिरहँदैन। खानपानमा नियन्त्रण गरियो र व्यायाम गरियो भने यसलाई नियन्त्रण गर्न सकिन्छ। तौल नियन्त्रण गर्ने उपायहरू। तौल नियन्त्रण गर्न चाडबाडमै सतर्कता अपनाउनु राम्रो हुने डाक्टर पन्तको तर्क छ। चाडपर्वमा पनि स्वास्थ्य खानेकुरा मिलाएर खान सकिएमा यो समस्या नै नहुने उनको तर्क छ। खानपान नियन्त्रण। पोषणविद कोइरालाका अनुसार दशैंमा चिल्लो मसलेदार खानेकुरा खाने नहुने होइन, तर विचार पुर्याएर खानुपर्छ। यस्ता खानेकुराहरू कम मात्रामा खाने र साथै सन्तुलित खानेकुराहरूमा पनि जोड दिनुपर्छ। दशैं सकिए लगत्तै प्रशोधित खानेकुरा, चिनीयुक्त पेय पदार्थहरू खान बन्द गर्नुपर्छ। घरको सादा खाना खानुपर्छ। बेलुकाको खाना ठिक समयमा र ठिक मात्रामा खानुपर्छ। आहारको हरेक व्यक्तिको आवश्यकता अनुसार फरक फरक हुन्छ, त्यसैले विशेषज्ञसँग परामर्श लिन उपयुक्त हुने उनको सुझाव रहेको छ। व्यायाम र जीवनशैली। चाडपर्वको बेलामा जिम जाने फुर्सद छैन भने घरमै अनलाइन क्लास लिन सकिने सबना बताउँछिन्। बिहान हिँड्ने, दौडने, जगिङ, साइक्लिङबाट सुरु गर्न सकिन्छ। घरमै आधा घण्टा दौडिने, उफ्रने, ब्याडमिन्टन वा भलिबल खेल्न सकिन्छ। योग, स्ट्रेचिङ र श्वास प्रश्वास सम्बन्धी व्यायामले पनि शरीरलाई डिटक्स गर्न र मेटाबोलिजम बढाउन मद्दत गर्छ। चाडपर्वमा बिदा हुने भएकाले परिवारसँग घुम्ने, ट्रेकिङ जाने काम गर्न सकिन्छ। दैनिक कम्तीमा 30 मिनट व्यायाम गरियो भने यसले तौल सन्तुलनमा राख्ने डाक्टर पन्तको तर्क छ। व्यायाम, आहार र जीवनशैली संयोजन गरेर बढेको तौललाई नियन्त्रण गर्न सकिने पोषणविद कोइरालाले सुनाइन्। ध्यान दिनुपर्ने कुराहरू। पोषणविद आयुष अधिकारीका अनुसार तौल घटाउन व्यायाम र आहार दुवै महत्त्वपूर्ण हुन्छ। यी दुई एक अर्काका परिपूरक हुन्। केवल व्यायाममा ध्यान केन्द्रित गरेर खाना घटाएन भने र खाना घटाएर व्यायाम भएन भने तौल घटाउन गाह्रो हुन्छ। व्यायाम र खाना दुवैलाई समान रूपमा मिलाएर मात्रै तौल नियन्त्रण गर्न सकिने उनको तर्क रहेको छ। क्यालोरी अकाउन्ट तौल कम गर्नका लागि आवश्यक हुने एउटा पाटो हो, अधिकारीले भने, तर क्यालोरी कुन खानाबाट लिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तौल कम गर्न जङ्क फुडबाट टाढा रहनुपर्छ र पोषक तत्त्वले भरिपूर्ण आहारहरू छनौट गर्नुपर्छ। तौल नियन्त्रण गर्ने धेरै उपाय छन्, तर सबै उपाय सबैका लागि उपयोगी नहुन पनि सक्छन्। सामान्यतया तौल घटाउन सन्तुलित आहार, नियमित व्यायाम र जीवनशैलीमा केही सकारात्मक परिवर्तनहरू गर्नै पर्छ। कुनै पनि नयाँ आहार, व्यायाम वा दिनचर्या सुरु गर्नुअघि विशेषज्ञको परामर्श लिनु फाइदाजनक कुरो हो, अधिकारीको सुझाव छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी सुमित्रा लुइटेलले अनलाइन खबरका लागि तयार पारेको लेखबाट साभार गरेका हौँ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।